नमस्कार सबैजनालाई, मेरो नाम प्रवेश दुलाल अनि हाम्रो तयारी कक्षामा सम्पूर्णलाई स्वागत छ। अनि लोकसेवा आयोगले चाहिँ परीक्षा महाशाखा परीक्षा सञ्चालन शाखाले चाहिँ नेपाली सेना सैन्य पदको लिखित परीक्षा कार्यक्रम निर्धारण सम्बन्धी सूचना चाहिँ प्रकाशन गरिसकेको छ। अनि सूचना चाहिँ आज नै प्रकाशन भएको हो र यो सूचनामा चाहिँ के बारेमा चाहिँ अलिकति डिटेलमा लेखिएको छ भन्दाखेरि लिखित परीक्षा कहिले हुन्छ र उम्मेदवार कतिजना छन्, त्यो जुन ठाउँबाट चाहिँ तपाईँहरूले लिखित इक्जाम दिन जान थाल्नु भएको छ त्यो ठाउँमा मान्छे कतिजना छन् र त्यसपछि अनि कुन कार्यालयमा चाहिँ तपाईँहरूको इक्जाम हुनेवाला छ त्यही विषयमा चाहिँ तपाईँहरूलाई जानकारी दिएको छ यो भिडियोमा चाहिँ है। अब सुरुमा हेर्न सक्नुहुन्छ तपाईँ विज्ञापन नम्बर छ यहाँनिर है, विज्ञापन नम्बर, त्यसपछि किसिम अनि खुला तथा समावेशी छ, अनि पद सेवा समूह भनेको चाहिँ सैन्य भयो, त्यसपछि लिखित परीक्षा मिति समय है, अङ्ग्रेजी, नेपाली, गणित, सामान्य ज्ञान। यो चाहिँ कहिले छ भन्दा 2031 साल चैतको 2 गतेको दिन चाहिँ 11 बजे चाहिँ हाम्रो इक्जाम हुनेवाला छ। कति गते भन्दा चैतको 2 गते, यही 2031 सालको होइन, यही महिनाको अब चैतमा चाहिँ हुनेवाला छ। टाइम कति भन्दा 11 बजे। अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ 2 घन्टा 30 मिनटको चाहिँ हाम्रो इक्जाम हुन्छ र परीक्षा केन्द्र चाहिँ आयोगको परीक्षा सञ्चालन गर्ने कार्यालयले तोके बमोजिम हुनेछ भनेको छ। अब तपाईँहरूको अब इक्जाम चाहिँ कहाँ कहाँ हुन्छ र कति कतिजना छ है। सुरुमा हाम्रो ताप्लेजुङको छ है, ताप्लेजुङको चाहिँ अब भर्ना केन्द्रको यता कुरा, भर्ना केन्द्रको कुरा छ यहाँनिर होइन, ताप्लेजुङको जहाँ चाहिँ 68 जना छ। अनि त्यसपछि हाम्रो झापाको है, झापाको चाहिँ 220 जना, त्यो चाहिँ इलाम कार्यालयमा चाहिँ तपाईँहरूको परीक्षा सञ्चालन हुन्छ भनेको छ। त्यसपछि श्री पूर्वी पृतना हेडक्वार्टर इटहरी सुनसरीमा चाहिँ इटहरी सुनसरीको इटहरीमा चाहिँ कतिजना छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ 596 भनेको छ, 500 596 95 96 होइन, 596, जुन चाहिँ धनकुटा कार्यालयमा हुनेवाला छ। त्यसपछि इटहरीपछि ओखलढुङ्गा है, दुर्गाबक्सगढ, यसलाई चाहिँ ओखलढुङ्गाको त्यो चाहिँ 146 भनेको 146, जुन चाहिँ खोटाङ कार्यालयमा चाहिँ परीक्षा हुनेवाला छ। त्यसपछि श्री मध्य पृतना हेडक्वार्टर बर्दिवास महोत्तरी है, महोत्तरीको एउटा एकजनाले सोधिरहनु भएको थियो भाइले है, बर्दिवास महोत्तरीको चाहिँ अब कहिले हुन्छ, कहिले कतिजना छन् भन्दाखेरि 315 जना छन्। अनि महोत्तरीको, सप्तरीको र बारा जिल्लाको चाहिँ जलेश्वर कार्यालय भन्ने चाहिँ ठाउँ छ होइन, त्यहीँनिर हुनेवाला छ। महोत्तरीको, सप्तरीको र बाराको है, बुलबाही र अनि कुन बरखगढ र ज्वालादल गढको चाहिँ जुन महोत्तरी, सप्तरी र बाराको है जलेश्वर कार्यालयमा चाहिँ तपाईँहरूको इक्जाम हुनेवाला छ। तपाईँहरू यहाँ सङ्ख्या हेर्न सक्नुहुन्छ कति कतिजना छ भनेर टक्क लाएर है। यति तिनवटाको चाहिँ जलेश्वर कार्यालयमा चाहिँ हुनेवाला छ। ओके, अब हेटौडाको है, श्री मध्य पृतना हेडक्वार्टर काठमाडौँ सरी हेटौडा मकवानपुरको चाहिँ कतिजना छ भन्दा 116 जना छ हेटौडा कार्यालय। त्यसपछि श्री नयाँ सुबोधगढ भरतपुर चितवनको पनि त्यही हेटौडा कार्यालयमै हुन्छ, जहाँ चाहिँ 307 जना छन् होइन। श्री पृतना हेडक्वार्टर नारायणहिटी काठमाडौँमा सबैभन्दा धेरै 855 जना। त्यसपछि अनि भकुण्डे बेसी काभ्रेको पनि त्यहीँ हुन्छ 140 जना। र गुरुदलगढ भनेको छ चिरीकोट दोलखाको पनि 72 जना अनि काठमाडौँमै आउनु पऱ्यो र नुवाकोटको पनि काठमाडौँमै आउनु पऱ्यो, जहाँ चाहिँ 120 छ है। नुवाकोट भनेपछि कुन कुन त काठमाडौँ, काभ्रे, नुवाकोट र अर्को भनेको दोलखाको चाहिँ काठमाडौँ नै आएर इक्जाम दिनुपर्ने हुँदो रहेछ तपाईँहरूको चाहिँ है। त्यसपछि श्री पृतना हेडक्वार्टर विजयपुर कास्की, तपाईँहरूको यो जस्ट कहाँनिर हुन्छ भनेर भनिदिएको छ। अनि हाम्रो नेपाल आर्मीको चाहिँ छुट्टै विज्ञापनै प्रकाशन गर्छ कसको इक्जाम कहाँ भनेर, त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ होइन। अब विजयपुर कास्कीको चाहिँ 408 जना छन् पोखरा कार्यालयमा। त्यसपछि आएर बागलुङको बागलुङ कार्यालयमै हुन्छ। त्यसपछि बुटोलको बुटोल कार्यालयमै हुन्छ र दाङ र बाँकेको चाहिँ दाङ कार्यालयमा हुन्छ। तपाईँहरू कति कतिजना छन् भनेर हेर्न सक्नुहुन्छ आफैले नै है। मैले हालिदिएको पनि छु, तपाईँहरू मसँग म्यासेज गरेर पनि माग्न सक्नुहुन्छ। अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने अनलाइन क्लासमा पनि म्यासेज गर्नुहोस्। कञ्चनपुरको र त्यस कैलालीको र डोटीको सही होइन, कैलाली र कञ्चनपुरको चाहिँ महेन्द्रनगर कार्यालयमा हुन्छ, डोटीको दिपायल कार्यालयमा, मुगुको र जुम्लाको जुम्ला कार्यालयमा र सुर्खेतको सुर्खेत कार्यालयमा हेर्न सक्नुहुन्छ यहाँनिर सुर्खेतको सुर्खेत कार्यालयमा।
अनि दाङ र बाँकेको दाङ कार्यालयमा हुन्छ। भनेपछि यति नै थियो जानकारी चाहिँ है। तपाईँहरूको अब लिखित इक्जामको चाहिँ नोटिस पनि आइसक्यो, अब तपाईँहरूले जोडतोडले तयारी गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ म्याक्सिमम् यो हप्ताबाट उता चाहिँ है, अहिले कति भयो, सन्डे भएको रहेछ, हामीले स्याटरडेसम्म चाहिँ एडमिसन लिन्छौँ, त्योभन्दा उता गयो भने चाहिँ हामीले अब लिँदैनौँ है। अब म्याक्सिमम् अब तपाईँहरू एडमिसन हुने चान्स चाहिँ अब हाम्रो तयारी कक्षामा जोडिन सक्ने चान्स भनेको चाहिँ यही शनिबारसम्म हो। त्यसपछि चाहिँ हाम्रो यो कसैलाई पनि एडमिसन गरिँदैन, तपाईँहरूले चाहिँ अब आफैले पढ्नुपर्ने हुन्छ। ल, आजको जानकारी नै यति नै थियो। भिडियो मन पऱ्यो भने प्लिज लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, के कुराहरूको जानकारी जान्न चाहनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ, मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। ल, सबैलाई धन्यवाद, बाई बाई।